काठमाडौँको भृकुटी मण्डपस्थित मेलम्ची खानेपानी आयोजनाको पानी वितरणका निम्ति बनाइएको यो ढुङ्गे धारा हो। राष्ट्रिय गौरव अन्तर्गतको बहुचर्चित मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँमा वितरणको औपचारिक सुरुवात यही धाराबाट भएको थियो। करिब 4 वर्ष अघि 2077 चैत 20 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले यस धाराको औपचारिक शुभारम्भ गरेकी थिइन्। मेलम्चीको दैनिक 17 करोड लिटर पानी वितरण हुने भएपछि काठमाडौँवासीमा खुसी त छाएको थियो नै। यसअघि भृकुटी मण्डप क्षेत्रमा हिडडुल गर्ने यात्रु समेत यसबाट लाभान्वित हुनेमा आशावादी थिए। तर मेलम्ची खानेपानी आयोजनाको पानी वितरण कार्यको उद्घाटन गरिएको धारा लामो समयदेखि प्रयोगविहीन अवस्थामा रहेको छ। भृकुटी मण्डप आउने आगन्तुकले निशुल्क रूपमा पानी खान पाउने गरी ती ढुङ्गे धाराको उद्घाटन गरिएको थियो। 24 घण्टा नै पानी आउने गरी उद्घाटन गरिएका ती धारामा अहिले पानीको थोपो चुहिन्न। एउटा धाराको त टुटी समेत हराइसकेको छ भने धारा जडान गरिएको ठाउँलाई जस्ता पाताले छेकेर साँघुरो पारिएको छ। यहाँ लामो समयदेखि पानी नआएको स्पष्टै देखिन्छ। सहरी खानेपानी तथा सरसफाई आयोजनाले भृकुटी मण्डपमा जडान भएको धाराको पानीको बिल भुक्तानी कसले गर्ने र ती धाराबाट विसर्जन हुने पानीको व्यवस्थापन कसरी गर्ने भन्ने विषय यकिन हुन नसक्दा त्यहाँ पानीको आपूर्ति हुन नसकेको जानकारी दिएको छ। राष्ट्रपतिले उद्घाटन गरेको धाराबाट सर्वसाधारणका लागि पानी पिउन 24 घण्टा पानी आउने जनाइएको छ। धारामा राखिएको शिलालेख हेरेर पानी पिउन चाहने मानिस नजिकै जान्छन्, तर धारामा पानी खस्दैन। धाराको केही संरचना त उप्किसकेको छ भने धाराले मेलम्चीको पानीको वितरण अवस्था राजधानीमा के छ भन्ने त्यो धाराले नै स्पष्ट हुने गरेको कतिपयको भनाइ छ। पानी प्यास लागेका बेला धारा देखेर पिउन जाँदा नआएको सर्वसाधारणले गुनासो गरेका छन्।
यो पानी खान पाउनु, मेलम्चीको पानी खान पाउनु यो त असाध्यै राम्रो हो, तर यो दुरुपयोग भयो, यो मिसयुज भयो, यो सही उपयोग भएन। राज्यको सम्पत्तिको दुरुपयोग भयो। राज्यको जुन सोच साथ राखेको थियो त्यसबारे कुनै मतलब गरिएन। यसले गर्दाखेरि सरकारले, राज्यले यसको अलिकति व्यवस्थित ढङ्गबाट अझ परिचालन गर्नुपर्ने, त्यो नभएको हुँदाखेरि हामीले दुःख लागेको छ। यस्तो नहुन पर्ने हो।
सञ्चालनमा ल्याएको थियो, निर्माण गरिएको थियो। अहिले खासमा अब यहाँ आउने जो महानुभावहरू हुनुहुन्छ उहाँहरूले पानी खान नपाएको अवस्था छ। अब यो सञ्चालनमा हामीले त कहिल्यै देखेनौँ के अरे होइन, यहाँ आइरहन्छौँ, अब कहिल्यै हामीले देखाएको छैनौँ यो धारोमा पानी बगेको। यही देखिराख्नु भएको छ, अब त्यो पानी टुटी नै बिग्रेको अवस्था छ होइन। अब यहाँ आउने पेसेन्टहरूले अब पानी चाहिँ किनेर खानुपर्छ, मिनरल वाटर नै खाने हो। यहाँ पानी आएको कहीँ देखिन्न। अब दुःख त पाइराखेका छौँ त हामी नागरिकहरूले।
तत्कालीन सरकारको उद्घाटन भएको यो अलपत्र पर्नुलाई के जस्तो लाग्छ तपाईँलाई?
अब यो त सरकारको लाचारीपन, अब नेपालको पोलिटिकल व्यवस्था नै त्यस्तै छ नि त। नेताहरूको हानबानी अब गफ गर्ने हो, अब के अरे के नगरौँला भने जस्तो गरेर कुन एजेन्डा बनाइन्छ, त्यसको कार्यान्वयन लगिन्छ। अब त्यसको प्रतिफल पाउँदाखेरि चाहिँ नागरिकले पाउने दुःख नै हो, शास्ति नै हो।
तामझामका साथ उद्घाटन भएको यो धारामा खिया लाग्न थालिसकेको छ। व्यापारिक प्रयोजनले भरिभराउ भृकुटी मण्डपमा यो धारा मुस्किलैले जो कोहीको आँखामा पर्न सक्ला, किनकि छायामा पर्दै गएको छ। रङ समेत उडिसकेको यो धारा लामो समयदेखि प्रयोगविहीन बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।